सो त्यही हो गाइज, गाउँकै अर्ग्यानिक दही, आफ्नै भैँसीको आफ्नै आमाहरूले बनाएको अनि चिउरा। सो दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ सबैजनालाई। हाम्रो कस्नु पनि चाहिँ यो हो है, यो नटहरू खुस्किया खुस्किया गर्छ होइन, एकदम खुस्किया खुस्किया लुज भएको भए गर्छ। अनि यो कस्यो भने चाहिँ चेन खुस्किँदैन नि त। सो अब यहाँ अब हामीले मोबिल हाल्नुपर्ने हुन्छ, मोबिलै छैन है, मोबिल सकिन लागिसक्यो। सो मैले मोबिल हाल्ने विचार गरिरहेको छु यहाँ। अब यसरी मोबिल हाल्दाखेरि चाहिँ सेफ्टी जान्छ नि त। फाइनली नयाँ चप्पल आयो आजबाट। ओहो नयाँ चप्पल गाइज। सो अब यो चप्पलको के काम होइन। ल तैँले मलाई यत्रो टाइमसम्म साथ दिस्, अरूले पाइला छोड्ला तैँले मेरो पाइला छोडिनस्। धेरै मान्छे तैँले साथ दिने बेलासम्म मलाई धेरै मान्छेले चाहिँ मेरो साथ छोडेको थिए। तैँले जे होस् यो गुण मेरो राखिराखिस् होइन। एक वर्ष तैँले मेरो साथ दिस्, अब तेरो डेट सक्यो। यस्तै हो, मान्छे जन्मेपछि मर्नुपर्छ, तेरो पनि काल आएको रहेछ। सो सरी, माफ गरिदे मलाई है त। हेलो, कहाँ से हो आप?
सर्लाही से।
इधर आज हमारे घर में बैठोगे क्या? हाँ, अच्छे अच्छे रहना, ठीक है?
ठीक है।
ये हमारे घर में ना जो भी अनजान आदमी आता है वो हमारा बाप उसको हमारे घर में रहने के लिए जगह देता है।
हाँ। हाँ, अच्छा बात, अच्छा बात।
है कि नहीं? हमारा बाप बहुत अच्छा आदमी है।
बहुत अच्छा आदमी है, तब तो आता है, हम लोग आ जाए।
हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज I'm fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो त्यही हो, फर्स्ट अफ अल त गाइज आज असार 15 होइन, दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना। सो तपाईँहरूलाई दही चिउरा पनि खाएर चाहिँ पानी भइसक्यो होला, अब आफू त भर्खर उठेको। सो आज घरमा आमाहरू पनि रिसाइरहेछन्, किनभने आज हाम्रो पूजा थियो कि देवीथानमा पूजा थियो। अनि पूजामा चाहिँ म गइनँ, अनि बिहान उठ उठ भनेको थिएँ, म उठ्दा पनि उठिनँ, बाल्दिनँ मैले राति, किनभने ढिला सुतेको निन्द्रा पुगेको थिएन। सो अब म किचन जान्छु, अब दही चिउरा छ कि छैन थाहा छैन, खाना पनि छ कि छैन थाहा छैन। रिसाएर चाहिँ मलाई रिसायो भने मलाई राखिदिएको हुँदैन होइन। सो त्यही गाइज, अब हेरौँ छ कि छैन। सो म बाहिर निस्किन लागिरहेको छु। जे होस्, जति नै गाली गरे पनि जति नै रिसाए पनि मलाई खाना चाहिँ राखेको रहेछ होइन। सो खाना राखेको रहेछ। अनि हाम्रो चाहिँ यहाँ घरमै बनेको दही, सो घरमै बनेको दही पनि छ है, दुधहरू पनि छ। अस्ति भएर भैँसी ब्याएको छ नि त। सो मैले खाना पनि पस्किसकेँ गाइस, खाना पनि पस्किसकेँ। अब मस्त खाना खाइन्छ होइन, खाना खानु पऱ्यो नि त गाइस, दही चिउरा खानु पऱ्यो। खै फोन पनि केमा अडाउने हो। सो त्यही हो गाइस, गाउँकै अर्ग्यानिक दही, आफ्नै भैँसीको आफ्नै आमाहरूले बनाएको अनि चिउरा। सो दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ सबैजनालाई। म कहिले खाँदिनँ तर आज चाहिँ खानै पर्छ, त्यही भएर खाएको हो। यस्तो हुन्छ क्या, अब अलि गाउँतिर के हुन्छ भने होइन, गाउँतिर चाहिँ यही दही र चिउरा मात्रै हो। अब सहरतिर चाहिँ अब मान्छेहरू कस्तो हुन्छ भने दही चिउरा फलफुल मिठा मिठा चिजहरू मासुहरू ल्याएर मस्त हुन्छ होइन। तर हाम्रो पनि केही कमी चाहिँ छैन नि त, बाबालाई छ गाउँमै भए पनि। सो त्यो हो, दही चिउरा खाइयो आज। अनि त्यस पछाडि अब खाना खाने। आज चाहिँ मेरो खानामा चाहिँ मासु र भात साथै पाठी पूजा गरेको थिएँ नि त, अनि पाठी पूजा गरेको मासु अनि भात। जे जस्तो भए पनि जति नै काम नगरे पनि मलाई भात चाहिँ राखेको हुन्छ होइन। सो सुरुमा खाना खान्छु, फेरि अहिले यहाँ आयो भने कामसाम छैन, खाना मात्र भन्छ, त्यही भएर छिटो छिटो खाएर किचनबाट निस्किहाल्नुपर्छ। खाना खाएर चाहिँ मस्त अब मस्त बसेको एकछिन, अनि त्यस पछाडि डुल्नु पऱ्यो भने त पानी लोत परिरहेको के, लोत पानी परिरहेको छ है गाइज गाउँतिर चाहिँ। आज त घामको नाम निशान देखाएन, पानी परिरहेछ। आज दही चिउरा खाने दिनमा चाहिँ नि यसो गाउँतिर मान्छेहरू नयाँ नौलो आए कि डुल्नु पऱ्यो भने त पानीले गर्दा केही सुर्सा छैन। नौलो नौलो मान्छे आए पनि गाउँमा मान्छे छैन क्या अहिले, सबको त्यो दोहोरो मकै गोड्ने मारामार छ, त्यही भएर होला सब बिजी बिजी है। Finally after long long time होइन, सुदास भाइसँग भेट्ने मौका पाइरहेको छु। ठिक छ भाइ?
ठिक छ दाइ।
कहिले आएको गाउँमा?
म अस्ति नै।
सो यो गाउँमा आएको भने पनि थाहा थिएन होइन, भर्खर म यहाँ मास्तिर उक्लिन लागेको, यसो चप्पल देखेँ अनि ढोका नै खुल्लै छ, यसको मम्मी त काममा होला भनेर सुदास भाइ भनेको त यो रहेछ। ठिक छ नि खबर?
ठिक छ दाइ।
अनि दही चिउरा कस्तो लागिरह?
ठिकै।
खायो कि नै?
खायो।
कहाँ?
हो, सानीमाको घर।
भैँसी आफ्नो त भैँसी पाल्नु पऱ्यो नि।
भैँसी पाल्दैन होइन, अनि कहाँबाट खाना बनाउनु दही चिउरा हो कि होइन? तिमी आफै भन न।
हो।
सो मस्त फ्री फायर खेलिरह हो?
हो।
अनि कामकाज के भइरहेछ त?
कामकाज गर्दैछु।
सो भाइसँग भेट्यो आज, बहुत खुसी लागेर। अनि के तिमीलाई चाहिँ खुसी लागेन?
एकदम खुसी, ह्याप्पी छु म, ह्याप्पी।
हाई गर्दैन एकचोटि के?
हाई।
सुदास भाइलाई भेट्यो होइन, भाइसँग चाहिँ पहिलेदेखि चाहिँ हामी लास्ट लास्ट मिल्थ्यो कि फ्री फायर खेल्ने। हाम्रो भाइ हो, गाउँकै हो होइन, एउटै गाउँको दाजुभाइ हो। अनि फ्री फायर पनि मस्त खेल्थ्यो त्यति बेला, मस्त खेल्थ्यो। त्यस पछाडि ऊ पनि काठमाडौँमा पढ्न गयो, पढेर आयो, अहिले गाउँमा जस भेट्यो। सो म अहिले सुदास भाइको घरमा छु। अब गाउँतिर एक राउन्ड हान्नु पऱ्यो नि त, यसो हेर्नु पऱ्यो दही चिउरा कस्तो लागिरह भनेर। यसो चाहिँ एकछिन गफ गरेँ, अनि त्यस पछाडि भाइसँग मेरो गफ पनि सक्यो। ल भाइ म गएँ त, बाई।
हस् दाइ, बाई।
भाइ पनि बिजी रहेछ, बिजी भन्दा पनि भर्खरै ऊ त्यो भर्खरै कामबाट आएको रहेछ क्या, बारी खनेर आएको रहेछ बिचरा। काठमाडौँबाट आएर किन नदेखेन भने त बिचरा खटिरहेको रहेछ क्या, बिहान बेलुकै खन्न गइरहेको रहेछ। उसको पनि आमा एक्लै छ नि त, त्यही भएर मस्त खनिरहेको रहेछ। अनि अहिले पनि खन्न जानु लाग्यो अरे, एकछिन चाहिँ कति बस्यो अरे, एकछिन 10-15 मिनट मात्रै बस्यो अरे, भर्खर खाजा खान आएको अरे। सो काम पनि गर्नुपर्छ। सो भाइलाई भेटेर पनि खुसी लाग्यो। घोडे टोल मोक्तान टोलमा चाहिँ केही चलमलै छैन कि, मान्छै छैन भने त एकजना मान्छे देखाएको छैन मैले अहिलेसम्म। त्यही अघि सुदास भाइलाई भेटेँ, सुदास भाइलाई भेटे पछाडि यतातिर आएको, सो मान्छेहरू छ कि भनेर होइन। सो एकजना मान्छे नि भेटेको छैन। एउटा हजुरबा मात्र हुनुहुन्छ यहाँ कि, हजुरबाहरूसँग कुरै मिल्दैन, फेरि कुरै मिल्दैन है। सो अब बच्चाहरू थिए, बच्चाहरू चाहिँ स्कुल गयो होला सायद पढ्नको लागि, त्यही भएर पनि कोही नमिलेको। गाउँमा त भुक्कै भइरह, सुक्खा लागिरह सुक्खा। दोस्तको चाहिँ त्यो अस्ति बनाएर आएको त्यो कटेज चाहिँ यस्तो खतरा बनेछ अहिले होइन, बबालै बनाएर रहेछ। सो पहिला चाहिँ अलिकति यहाँ रोडमाथि अलिकति डर मर्दो पनि थियो, अहिले माथि ट्रस हालेर एकदम बन्दिलो भएको छ है। यतापट्टि पनि रुम, यतापट्टि छुट्टै रुम, यतापट्टि यस्तो बाहिरतिर हावा खाँदै बस्ने, अनि यता भित्रपट्टि चाहिँ किचन होइन। सो बवाल छ केटाहरूको, केटाहरूले बवाल बनाएको अस्ति। बरु उनीहरू गाउँमा आएर चाहिँ मस्त काम गरिरहेछ, खटिरहेछ होइन। आफू चाहिँ गाउँमा भएर पनि यस्तो काम नि गरेको छैन। अन्त हाम्रो पनि घर बनाइयो नि त, त्यही भएर पनि हो। सो अब नर्को टोलतिर जाउँ एकचोटि, सुभाषहरू छ कि। सुभाषकोमा जान्छु भनेर आइरहेको थिएँ, अनि यहाँ म भाइको घरबाट आएको। सो भाइलाई भेटेँ। के छ भाइ?
ठिक छ।
ह्याप्पी दही चिउरे दिन है त।
ह्याप्पी ह्याप्पी।
खाइस् त दही चिउरा?
खाएको।
सो मस्त खानुपर्छ, हाम्रो भाइले खाएछ। अनि स्कुलतिर बिदा छ कि के?
बिदा छ स्कुल।
अब कहिलेदेखि खुल्छ?
अब यो सानो पछाडि होला।
जाने होइन सुभाषकोतिर?
जाने।
जाउँ न त।
म घर।
सो भाइ चाहिँ घरहरू सफा गर्न लागेको छ, अब काम गर्ने मान्छेहरू चाहिँ डिस्टर्ब गर्दिनँ म होइन। सो तिमी राम्रोसँग घर सफा गर, अहिले भेट्नुपर्छ हामी है त। मिल्यो भने तलतिर जानुपर्छ है। सो म सुभाषकोमा जाँदैछु, भाइलाई भेटेँ होइन। त्यही अब यसो आज दही चिउरा खाने दिन स्पेसल, त्यही भएर सोधिदिएको नि त यसो के कस्तो छ भाइ, दही चिउरा खाइस् कि खाइनस् भनेर सोध्नु पऱ्यो नि होइन आफ्नो गाउँको दाजुभाइलाई त। आज चाहिँ भाइलाई पनि मैले यहीँ माथि नै भेटेँ होइन, सुभाषको घरमा। सुभाष कता? सुभाष चाहिँ टोइलेटमा छ अरे, अनि म चाहिँ भर्खर आइपुगेको। अनि तँलाई चाहिँ मैले के सोचिरहेको थिएँ भने भाइ होइन, म एक राउन्ड गाउँ डुल्छु अनि बाइक लिएर तलतिरतिर आउँछु तेरोतिर भन्ने सोचिरहेको थिएँ होइन। तँ यहीँ रहेछस् त, अनि अब मसँग नजाने?
जाने नि।
फिक्स हो?
ए।
सोलाई लिएर जान्छु। दही चिउरा खाएपछि नै फिक्स कुरो गर, नखा भए म लिएर गएर खुवाउँछु।
ए। हो। खाएको नि त्यत खाँदैन त।
अनि नखा भए त म खुवाउँछु नि त अब आफ्नो भाइलाई होइन।
खाँदैन त होइन।
मैले भन्नु खोजेँ तेरो घरमा भैँसी पालेको छैन, भएन भने म दिन्छु भन्नु खोजेँ कि भाइले मायाले।
खाएको नि त।
मायाले भनेको नि त मैले।
किनेर पनि खान्छ नि यहाँ।
सो मैले मायाले भनेको होइन, आफ्नो दाजुभाइको घरमा किनेर भन्ने हुँदैन, हामी एउटै त हो नि होइन र। सो त्यो सुभाष टोइलेटमा छ अरे, सुभाष निस्किन्छ अब। सो पानी पनि छिराएर चाहिँ मिरी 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 हल्का हल्का भिजी पनि रहेछ। सुभाष चाहिँ उठ्ने बित्तिकै आयो, अनि त्यस पछाडि मस्त डङडङ सुतिरहेछ होइन। उठेर जाउँ न त यसो साथीभाइ रमाइलो गरौँ भनेको बोल्दैन बोल्दैन बिचरा, आज टेन्सनमा छ जस्तो छ। दोस्त सुभाष, सुभाष जाउँ न हिँड यार। ओए अस्ति आउँदाखेरि नि सुतिरहेको थियो, आज पनि सुतिरहेको छ होइन। यसले मैले कति बोलाइसकेँ वास्तै गरेन। सो अब हामी यहाँबाट निस्किने, डल्ले भाइ निस्क्यौँ है।
ल ल निक्लो।
सो अब यहाँबाट निस्किनु पऱ्यो, चप्पल पनि बेजोगको भइसक्यो। यस्तो डेन्जर झरी परिरहेछ कि, यस्तो डेन्जर झरी परिरहेछ कि होइन, पानी लास्ट परिरहेछ। अब यस्तो पानीमा पनि डुल्ने हो कि के गर्ने हो मलाई पनि थाहा छैन खासै भनौँ भने। खै के हो के हो गाइज, के हो के हो। सो बाटोको हालत यस्तो छ कि अब बाइक चलाउनु पनि हरामी पारा हुने भएको, के गर्ने हो, यस्तो पाराले त हिँड्न सकिँदैन नि त। सो तैपनि हामी हिँड्दैछौँ दाजुभाइ कसेर। अब घरमा जाउँ सुरुमा, घरमा गएपछि चाहिँ अब कता जाने भन्ने फिक्स हुन्छ होइन। यस्तै पानी रह्यो भने, पानी परिरह्यो भने नजान नि सकिन्छ, हिँड्न नि सकिन्छ, हाम्रो भरै हुँदैन कि होइन त, होइन त डल्ले भाइ। म आइसक्यो। अन्त पछाडि अब चाहिँ मेरो बाइकमा मोबिल हाल्न लाग्यो होइन। त्यो मोबिल बढी फाल्छ नि त त्यो लिक भएर। अनि यो कालो मोबिल हो, यो अरूको बाइकमा युज भइसकेको, मैले एकपल्ट ल्याएर राखेको थिएँ, अब 2-4 दिनलाई पुग्छ यतिले। सो यो हाल्ने बाइक यहाँ छ। अब बाइकको नटहरू नि दह्रो कस्नु छ आज। सो हाम्रो कस्नु पनि चाहिँ यो हो है, यो नटहरू खुस्किया खुस्किया गर्छ होइन, एकदम खुस्किया खुस्किया लुज भएको भए गर्छ। अनि यो कस्यो भने चाहिँ चेन खुस्किँदैन नि त।
सो अब यहाँ अब हामीले मोबिल हाल्नुपर्ने हुन्छ। मोबिलै छैन है, मोबिल सकिन लागिसक्यो। सो मैले मोबिल हाल्ने विचार गरिरहेको छु यहाँ। अब यसरी मोबिल हाल्दाखेरि चाहिँ सेफ्टी जान्छ नि त, ओक्सप होइन नि त गाइज, ओक्सप होइन, त्यही भएर यो मिलाएर हाल्नु पऱ्यो। अब यहाँ आज चाउचाउ साध्दै हुनुहुन्छ भाउजूले, चाउचाउ साध्दै हुनुहुन्छ। चाउचाउ खाने भोक लागिरहेको छ। ऊ भाउजूको अनुहार हेर्नु न, कामसाम छैन, खाने बेला मात्र भनेर होला होइन, केही छैन, अब खाजा त खानु पऱ्यो नि। खाजा खाएर चाहिँ मस्त अगाइयो, अगाइयो भन्दा पनि अलिकति नुनिलो पिरो खाएपछि चाहिँ अलिक चित्त बुझिरहेको छ मलाई होइन। सो अब हामी सुरुमा चाहिँ अब बाइक झिक्छौँ, बाइक झिकेर मेरो चप्पल चाहिँ हामी किन्नै पर्ने हुन्छ, किनभने हाम्रो चप्पलको हालत यस्तो भएर है, यतिले अडिरहेको यो चप्पल होइन, यो गएपछि चप्पल गयो। सो एउटा नयाँ चप्पल, एक जोड चप्पल किन्नु पऱ्यो नि त अब। सो हामी सुरुमा चप्पल किन्छौँ, चप्पल किने पछाडि डुल्नुपर्छ अनि चप्पल किन्नलाई पैसा जुटाउनु पऱ्यो। सो यहाँ आमाले मलाई पैसा दिँदैछन् झिकेर कन्तुरबाट। कोल्दुमा आइपुग्न लाग्यौँ, तर यहाँबाट यहाँसम्म बाइक ल्यायौँ होइन, यस्तो हिलो छ, के भएर हिलो भएको छ नि, हाम्रो ठाउँ ठाउँमा त्यो ग्राभेल नहालेको ठाउँमा ग्राभेल हाल्यो नि त आज, अनि त्यही भएर यस्तो हिलो ओभर हिलो भएर चाहिँ मैले बल्ल बल्ल त्यो पनि यो त माथिदेखि नै हिँडेर आएको, एकछिन पनि चढ्न पाएन होइन, हो कि भाइ भन्दा। अनि त्यही हो, अब चप्पल किन्न जान लागेको, न्यू चप्पल हानिदिनु पऱ्यो आज, बाइक यहीँ राखेको। यतातिर बाटो यस्तो हिलो छ कि चिप्लो छ कि, फेरि लास्टै चिप्लो छ, त्यही भएर लिएर नआएको। सो पसल पुग्नु लाग्यो अब नयाँ चप्पल आज। सो मेरो यता यहाँ चप्पल हेरी हुँदैछ होइन, अब नयाँ पुरानोको ठाउँमा अब नयाँ चप्पल हाल्ने। सो यहाँ चप्पल आउँदैछ। Finally guys, finally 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 नयाँ चप्पल आयो आजबाट। ओहो नयाँ चप्पल गाइज। सो अब यो चप्पलको के काम होइन, ल तैँले मलाई यत्रो टाइमसम्म साथ दिस्, अरूले पाइला छोड्ला तैँले मेरो पाइला छोडिनस्। धेरै मान्छे तैँले साथ दिने बेलासम्म मलाई धेरै मान्छेले चाहिँ मेरो साथ छोडेको थिए। तैँले जे होस् यो गुण मेरो राखिराखिस् होइन, एक वर्ष तैँले मेरो साथ दिस्, अब तेरो डेट सक्यो। यस्तै हो, मान्छे जन्मेपछि मर्नुपर्छ, तेरो पनि काल आएको रहेछ। सो सरी, माफ गरिदे मलाई है त। सो गाइज चप्पल फालिदियो होइन, यसले मलाई एकदम साथ दिएको छ यो चप्पलले होइन। यहाँबाट आज मेरो नयाँ चप्पल आयो, यसले मेरो एकदम साथ दिएको छ एकदम। यसले मनैदेखिबाट, यसले अरूले बरु मलाई कति साथीहरूले धोका दियो होला, मलाई चप्पलले धोका दिएको थिएन। सो मलाई खुसी लागिरहेको छ। अब चप्पल किन्ने, अब बाइक माथि छ, अब घर जाने, घर गएर बाइक राखिदिनु पऱ्यो, यस्तो हिलोमा चलाएर भएन। घरमा लिएर गएर राखेँ, अन्त पछाडि बाइक राखेर चाहिँ म डल्ले भाइलाई पुऱ्याउन आएको। यतातिर मैले बाइक ल्याएको भए पनि ल्याउन नसक्ने रहेछ, किनभने आज ग्राभेल हालेर रहेछ होइन, तारा चोक पनि आज बबाल बनाएको थियो ग्राभेल हालेर। सो पानी परेर हिलो पनि भइरहेछ। सो म भाइलाई पुऱ्याउन आएको, भाइले जाउँ न आज तलतिर दाइ, मलाई पुरा जस्तो नि हुन्छ, यसो गएर आउनु भनेर भन्यो होइन। सो त्यही भएर आएको। अब यहाँ मेरो भट्टी भाइ पनि छ होला, भट्टी भाइ के गर्दैछ नि, भट्टी भाइको त इलामै गेम खेल्ने हो होइन, 24 घन्टा गेम खेलिरह होला। मेरो मैले भने जस्तै छ कि गेम मात्रै, बत्ती थिएन होइन, अघि भर्खर बत्ती आएको, गेमको गेम अनलिमिटेड, राति पनि 4 बजीसम्म हानिरहेको थियो त होइन। सो दह्रो गेम हान्छ यसले चाहिँ। अब एकछिन यसको गेम हेर्नु पऱ्यो। गेम हेर्दा हेर्दा चाहिँ मलाई अल्छी लागिसक्यो, लास्टै अल्छी लागिसक्यो, टाउको दुखिरहेछ। ओए कान्छा, म गएको है घर, राम्रोसँग बस, भोलितिर आउँछु। सो अब म चाहिँ घर निस्केको गाइज, अब घर जानु पऱ्यो, बाइक लिएर आएको छैन आज त, हिँडेर जानुपर्छ। सो मेरो घर धेरै टाढो छैन, यहाँ अलिकति माथि हो, 5-7 मिनटमा पुगिन्छ। ओ डल्ले भाइ, म घर गएको है। सो डल्ले भाइ पनि उसको बाबाको फोन आएछ, अनि बाबाको फोन आएपछि घरमा मम्मीलाई फोन दिनलाई गयो होइन। सो म पनि निस्किँदैछु गाइज, बल्ल पानी रह्यो है। अब चाहिँ क्लिन देखिरहेको छ कि मौसम त, अब चाहिँ क्लिन देखिरहेको छ। सो अब क्लिन पनि देखिरहेको छ। अब म घर जान्छु गाइज, हिँड्नु पऱ्यो, अलिक बाटो पनि हिलो छ। घर आइपुग्न लागिसकेँ म चाहिँ, अनि त्यस पछाडि हिँड्दै आएको छु, बहुत थाकिरहेको छु। सो मैले यहाँ आज घरमा नौलो नौलो मान्छे देखिरहेको छु, एकदम नौलो नौलो मान्छे देखिरहेको छु। हेलो हेलो हेलो, कहाँ से हो आप?
सर्लाही से।
इधर आज हमारे घर में बैठोगे क्या? हाँ, अच्छे अच्छे रहना, ठीक है?
ठीक है।
ये हमारे घर में ना, जो भी अनजान आदमी आता है, वो हमारा बाप उसको हमारे घर में रहने के लिए जगह देता है।
हाँ। हाँ, हाँ, अच्छा अच्छा बात।
है कि नहीं? हमारा बाप बहुत अच्छा आदमी है।
बहुत अच्छा आदमी है, तब तो आता है, हम लोग आ जाए।
क्या क्या सामान है, क्या सामान लाए?
सामान अब तना है, झूल है।
हाँ, ओके, हमको भी लेना है तो देना मिलाकर, ठीक है?
ठीक है, देंगे ना।
हाँ, ओके ब्रो।
ठीक है, ठीक है।
तुम तो ब्रो नहीं, भैया।
भैया।
अच्छा, अच्छे से रहना, ठीक है?
ठीक है, ठीक है।
सो यहाँ हाम्रो एकजना अङ्कल आउनु भएको रहेछ, अनि यतै बस्ने रे। बाउले चाहिँ होइन, जो आए पनि बस्नुलाई चाहिँ व्यवस्था गरिदिन्छन्, त्यति साह्रो पैसा पनि लिँदैनन् होइन, खाना पनि दिन्छन्, किनभने अब कहिलेकाहीँ पर्छ नि त होइन, अरूलाई पनि परिरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो बाउले एकदम राम्रो काम गरिरहन्छन् गाइज।
अन्त पछाडि बत्ती बालेँ मैले। त्यो चाहिँ अब कामहरू पनि हुन्छ होइन, यसो भिडियोहरू पनि एडिटहरू हान्नु पऱ्यो। सो मेरो हल्का कामहरू पनि हुन्छ। सो त्यही हो गाइज, सबैलाई वान्स अगेन ह्याप्पी असार 15 है। जहाँ पनि हुनुहुन्छ सेफ भएर मनाउनु भयो होला भन्ने आशा गरेको छु। सो त्यही हो गाइज, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला guys. Love you all, bye bye guys, take care.